हेलो फ्रेन्ड्स, आजको यो भिडियोमा हामी क्वेसन नम्बर 6 देखि क्वेसन नम्बर 11 सम्मको सबै क्वेसनहरूलाई हामी सल्भ गर्नेछौँ अनि त्यसको बाँकी क्वेसनहरूलाई हामी अर्को भिडियोमा सल्भ गर्नेछौँ। तपाईहरू भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानु अनि सबै नोट गर्दै जानु होला, ठिक छ? त क्वेसन नम्बर 6 मा यहाँ के भनेको छ कि प्रमाणित गर्नुहोस्। के प्रमाणित गर्नुपर्ने छ हामीहरूलाई कि यति is equal to 1, यति is equal to यति अनि यति is equal to 0, यो सबै हामीहरूलाई के प्रमाणित गर्नुपर्ने छ। त क्वेसन नम्बर कमा के भनेको छ यहाँ कि sin 25 plus alpha into cos 65 minus alpha plus cos 25 plus alpha into sin 65 minus alpha दिएको छ, ठिक छ? त यसलाई हामीहरूलाई के कि sin a minus b अथवा a plus b को फर्मुलामा लेख्नु पर्छ। त त्यो फर्मुला तपाईहरूलाई थाहा होला कि sin a plus b र sin a minus b को फर्मुला के हुन्छ, त्यो फर्मुलामा यसलाई लेख्नु पर्छ, ठिक छ? त म त्यो फर्मुला यहाँ लेखिदिन्छु। के हुन्छ कि sin a plus b को फर्मुला के हुन्छ कि sin a into cos b plus cos a into sin b हुन्छ। यो sin a plus b को फर्मुला भयो। अनि sin a minus b को फर्मुला के हुन्छ कि यहाँ माइनस भइहाल्छ, यो प्लसको साटामा यहाँ के हुन्छ कि माइनस भइहाल्छ, बाँकी बाद यो सबै के सेम हुन्छ, ठिक छ? त यो प्रब्लमलाई हामीहरूलाई हेर्नुपर्छ कि यो केमा दिएको छ, sin a plus b को फर्ममा दिएको छ कि sin a minus b को फर्ममा दिएको छ, त्यो हेर्नुपर्छ हामीहरूलाई, ठिक छ? त्यहाँ के छ कि यसलाई a बुझ्ने अनि यसलाई b, यसलाई a, यसलाई b, ठिक छ? त sin भयो a into cos b plus cos a into sin b दिएको छ। त sin a plus b को फर्ममा आयो, के को फर्ममा आयो? sin a plus b को फर्ममा। त्यसलाई हामी के लेख्न सक्छौँ डाइरेक्ट कि sin 25 a हैन अनि प्लस b, त b के छ 65 माइनस अल्फा, 65 माइनस अल्फा। अब यसलाई सोल्भ गर्ने यहाँबाट त के भइहाल्छ कि sin यो र यो एड भइहाल्छ, यो अल्फा र अल्फा क्यान्सल भइहाल्छ। त 25 डिग्री अनि प्लस 65 डिग्री दुवैलाई एड गर्दाखेरि कति हुन्छ कि sin 90 डिग्री। त sin 90 डिग्रीको मान कति हुन्छ 1। अनि यहाँ हामीहरूलाई ल्याउनु के छ 1। त LHS लाई सल्भ गर्दाखेरि 1 आयो, RHS मा पनि के छ कि 1 नै छ, यो दुवै के इक्वल भयो। त यहाँ के लेखिदिनु कि RHS proved, यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ? अनि यो साइडलाई के भन्छ तपाईहरूलाई थाहा होला, LHS भन्ने गरिन्छ, अनि यो साइडलाई के भन्छ कि RHS भन्छ, ठिक छ? त्यसलाई सल्भ कसरी गर्ने, भाषामा कसरी लेख्ने म यहाँ लेखिदिन्छु, ठिक छ? त फर्स्टमा के लिने कि के दिएको छ यसमा, ठिक छ नि? दिएको के छ कि यो सबै लिने फर्स्टमा, ठिक छ? त LHS मा सबै लिने जस्ताको त्यस्तै sin हैन 25 degree plus alpha into cos 65 degree minus alpha plus cos 25 degree plus alpha into sin 65 degree minus alpha यति दिएको छ, ठिक छ? LHS मा अनि त्यसपछि के गर्ने कि यसलाई a बुझ्ने, यसलाई b, यसलाई a, यसलाई b। त sin a plus b को फर्ममा आयो, ठिक छ? आयो कि आएन? sin a plus b को फर्ममा, त्यो फर्मुला के छ तपाईहरूलाई थाहा होला, ठिक छ नि? त त्यो फर्मुलामा यसलाई लेख्नु जरुरी छैन, यो फर्मुलामा दिएको छ, डाइरेक्ट मान पुट गर्ने। त a को मान के छ यसमा कि 25 डिग्री अनि प्लस अल्फा अनि प्लस b को मान 65 डिग्री माइनस अल्फा, यो क्यान्सल भइहाल्छ। Sin 25 degree plus 65 degree sin 90 degree भयो हैन, अनि is equal टुमा 1। sin 90 डिग्रीको मान के हुन्छ 1। त यहाँ पनि 1 छ, यहाँ पनि 1 आयो, त यहाँ के लेखिदिनु RHS proved, यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ? त्यस्तै क्वेसन नम्बर खमा के भनेको छ कि cos 25 degree plus alpha into cos 65 degree plus alpha minus sin 25 degree plus alpha into sin 65 degree plus alpha दिएको छ। त यसलाई तपाईहरूलाई के कि cos a plus b वा cos a minus b को फर्मुलामा लेख्नु छ। त cos a plus b को फर्मुला के हुन्छ कि cos a into cos b minus sin a into sin b हुन्छ, ठिक छ? अनि cos a minus b को cos a into cos b plus sin a into sin b हुन्छ, ठिक छ? यो दिएको क्वेसन यहाँसम्म।
यो फर्मुलामा छ कि यो फर्मुलामा छ त्यो तपाईहरु पहिला हेर्नु, ठिक छ नि। त के छ कि यसलाई ए बुझ्ने अनि यसलाई बी, यसलाई ए अनि यसलाई बी बुझ्ने, ठिक छ। यो बी छ, पी होइन बी छ, ठिक छ। त यो ए बी ए बी भयो। अब हेर्ने कि योमा दिएको छ कि योमा दिएको छ त्यो हेर्नुपर्छ। त cos A into cos B यहाँ, अनि यहाँ के लागेको छ, माइनस लागेको छ, ठिक छ। त माइनस वाला यहाँ छ, sine A into sine B त्यहाँ माइनस। त भन्नुको अर्थ यो कोस ए प्लस बी को फर्ममा गयो, के को फर्ममा गयो, कोस ए प्लस बी को फर्ममा। त्यहाँ लेख्ने, के लेख्ने यसमा कि कोस ए को सट्टामा के छ कि 25 डिग्री प्लस अल्फा, फेरि प्लस कोस बी के छ, बी मा के छ दिएको कि 65 डिग्री प्लस बीटा दिए, अल्फा दिएको छ, बीटा छैन अल्फा। अब यसलाई सल्भ गर्ने, सल्भ गर्दाखेरि के हुन्छ कि cos 90 degree plus 2 alpha, त cos 90 degree plus 2 alpha भयो। त्यसमा के अब कास्ट रुल अप्लाई गर्नुपर्छ, के कास्ट रुल। त कास्ट रुलमा के भन्छ कि cos 90 degree plus 2 alpha भन्नुको अर्थ थीटा, त्यसलाई बुझिलिनु, cos 90 degree plus theta, 2 अल्फालाई theta बुझ्ने। त cos 90 degree plus theta equal to के हुन्छ कि माइनस साइन थीटा, थीटा के छ कि 2 अल्फा भइहाल्छ। त यति नै हामीहरूलाई प्रुफ गर्नु छ, यति नै प्रुफ गर्नु छ, ठिक छ। त यति नै आएको छ माइनस साइन 2 अल्फा अनि माइनस साइन 2 अल्फा। त्यहाँ के लेखिदिनु तपाईहरू कि आरएचएस प्रुभड, के आरएचएस प्रुभड, यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। त्यस्तै क्वेसन नम्बर गमा यहाँ के दिएको छ कि cos 60 degree plus beta minus cos beta plus cos 60 degree minus beta equal टुमा 0 ल्याउनु छ। यसमा हामी के गर्छौँ कि कोस 60 डिग्री प्लस बीटाको फर्मुला युज गर्ने, कोस ए प्लस बीको फर्मुला यसमा युज गर्ने अनि यसमा कोस ए माइनस बीको फर्मुला युज गर्ने, ठिक छ। त के लेख्ने यसमा कि cos 60 degree plus beta minus cos beta plus cos 60 degree अनि माइनस बीटा दिएको छ। सल्भ गर्ने यसलाई के कोस ए प्लस बीको फर्ममा लेख्ने अनि यसलाई कोस ए माइनस बीको फर्ममा लेख्ने, ठिक छ। भन्नुको अर्थ फर्मुलामा लेख्ने। त के भइहाल्छ कि cos 60 degree into cos beta भयो, त्यसपछि के हुन्छ कि minus sine 60 degree into sine beta minus cos beta, यो जस्ताको त्यस्तै छ यहाँ, ठिक छ। यसलाई फेरि फर्मुलामा plus cos 60 degree into cos beta भयो, त्यसपछि फेरि यहाँ के छ माइनस, त्यहाँ प्लस भइहाल्छ कि sine 60 degree into sine beta भयो। जुन जुन कट्नुवाला छ त्यसलाई काटिदिने, यो र यो के क्यान्सल भयो, बाँच्छ के यसमा कि cos 60 degree into cos beta अनि plus cos 60 degree into cos beta, यो दुवै बाँच्छ भने यो दुवैलाई एक ठाउँमा लेख्ने। त cos 60 degree into cos beta भयो अनि plus cos 60 degree into cos beta भयो अनि बाँकी के छ यो माइनस कोस बीटा बाँकी छ, ठिक छ। यतिसम्म। अब यो दुवैलाई एड गर्ने किनभने यो दुवै सेम छ। त के भइहाल्छ एड गर्दाखेरि 2 times cos 60 degree into cos beta minus cos beta छ। अब कोस 60 डिग्रीको मान पुट गर्ने, ठिक छ नि। त कोस 60 डिग्रीको मान हुन्छ 1/2 into cos beta minus cos beta छ, ठिक छ। यो र यो cancel, cos beta minus cos beta हैन, यो र यो क्यान्सल, त इक्वल टुमा के आयो 0। त हामीहरूलाई कति 0 ल्याउनु छ, ठिक छ। यति आयो। त्यसपछि के लेख्नु छ तपाईहरूलाई थाहा होला, लेखिदिनु, ठिक छ। त्यस्तै क्वेसन नम्बर घमा के भनेको छ कि tan 45 degree plus phi minus tan phi divide by 1 plus tan 45 degree plus phi into tan phi दिएको छ। त यसलाई पनि हामीहरूलाई के, यसलाई ए बुझ्ने अनि यसलाई बी। त टाइन ए माइनस बी को फर्मुला र टाइन ए प्लस बी को फर्मुला मध्ये यो दिएको छ क्वेसन जुन कुन फर्मुलामा पर्छ त्यो हामीहरूलाई फर्स्टमा थाहा गर्नुपर्छ, ठिक छ। त म टाइन ए प्लस बी र टाइन ए माइनस बी को फर्मुला यहाँ लेखिदिन्छु, ठिक छ। त टाइन ए माइनस बी को फर्मुला के हुन्छ कि tan A minus tan B divide by 1 plus tan A into tan B, यो टाइन ए माइनस बी को फर्मुला भयो। अनि टाइन ए प्लस बी को फर्मुला के हुन्छ कि यहाँ प्लस भइहाल्छ, बिचमा प्लस डिभाइड बाई 1 यानि यहाँ माइनस भइहाल्छ, बाँकी बात सबै सेम हुन्छ, ठिक छ। यहाँ टाइन ए हुन्छ, यहाँ टाइन बी अनि 1 minus tan A into tan B हुन्छ, ठिक छ। त यो क्वेसन हेर्ने कि यो फर्मुलासँग म्याच भइरहेको छ यो फर्मुलासँग। त यो क्वेसन यो फर्मुलासँग म्याच भइरहेको छ, ठिक छ। किनभने बिचमा यहाँ माइनस छ, यहाँ पनि माइनस छ, यहाँ प्लस त छ, त यहाँ पनि प्लस दिएको छ। भन्नुको अर्थ यो फर्मुला केमा जान्छ कि टाइन ए माइनस बी को फर्ममा जान्छ, ठिक छ। त यसलाई केमा लेख्नु छ? टाइन ए माइनस बी को। त यो सबैलाई ए बुझ्ने अनि यसलाई बी बुझ्ने। त टाइन ए माइनस बी को फर्ममा डाइरेक्ट लेखिदिनु तपाईहरू यसलाई, ठिक छ। त के भइहाल्छ कि tan A 45 degree plus phi minus phi, ठिक छ, is equal टुमा टाइन यो र यो क्यान्सल, 45 डिग्री भयो। टाइन 45 डिग्रीको मान कति हुन्छ त 1 हुन्छ। 1 कति ल्याउनु छ हामीहरूलाई? 1 प्रुफ भयो। धेरै इजी छ, ठिक छ नि। यसको लागि तपाईहरूलाई के फर्मुला याद हुनु पर्यो। यदि यसको सबै फर्मुला थाहा छ भने तपाईहरू यसलाई इजी तरिकाबाट सल्भ गर्न सक्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 7 मा आयो। यसमा के भनेको छ कि यदि a plus b equal to pi c by 4 भए प्रमाणित गर्नुहोस् के कि यति is equal to 1 अनि यति is equal to 2 हामीहरूलाई प्रुफ गर्नु छ, ठिक छ। यो धेरै इजी छ। त्यसको लागि हामी के यो युज गर्छौँ, ठिक छ। त के लिने यसमा कि a plus b is equal to pi c by 4, ठिक छ। यसको दुवै साइडमा के टाइन युज गर्ने, त tan A plus B is equal टुमा tan pi c by 4। त एउटा कुरा याद राख्ने कि pi c by 4 is equal to के हुन्छ कि 45 डिग्री हुन्छ, बुझ्ने। पाई सी बाई 4 के हुन्छ 45 डिग्री। त यसलाई के टाइन ए प्लस बी को फर्ममा लेख्ने, त tan A plus tan B divide by 1 minus tan A into tan B is equal टुमा 1 भयो। यसले यसमा मल्टिप्लाई गरिदिने, त tan A plus tan B is equal to 1 minus tan A into tan B भयो, ठिक छ। यो minus tan A into tan बीलाई यो साइड गरिदिनु, त tan A plus tan B plus tan A into tan B is equal टुमा 1 proof भयो। त्यहाँ यहाँ के लेखिदिनु प्रुभेड, PROVED प्रुभेड लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। त्यस्तै क्वेसन नम्बर खमा के छ कि 1 प्लस टाइन ए अनि times 1 plus tan B is equal to 2 ल्याउनु छ। त यसको लागि हामीहरूलाई के कि A plus B is equal to pi c by 4 नै युज गर्नुपर्छ अनि युज गरेर सल्भ गर्छ भने त यो प्रोसेस यसमा पनि तपाईहरूलाई लेख्नुपर्छ, ठिक छ। यहाँसम्म लेख्नुपर्छ, ठिक छ। त यहाँसम्म तपाईहरू यसमा लेखिलिनु, ठिक छ नि। म भन्छु कि यो प्रुफ गर्नको लागि तपाईहरू यो सबै प्रोसेस यसमा लेखिलिनु, त्यसपछि गर्ने, त्यसपछि यहाँबाट सल्भ हुन्छ, यो के यहाँबाट सल्भ हुन्छ, ठिक छ नि। त यो सबै यहाँ लेखिलिनु, म यसरी गरिदिन्छु, बुझिलिनु कि यो सबै यसमा लेख्नु छ। त्यो यहाँसम्म आइसकेपछि यहाँबाट त्यसलाई सल्भ गर्ने, त म यहाँबाट त्यसलाई सल्भ गर्छु, ठिक छ। त के लिने यसमा के छ कि tan A plus tan B plus tan A into tan B is equal टुमा 1 छ। यो मैले यहाँ लेखिलिएँ, ठिक छ। अब यसमा म के गर्छु कि दुवै साइडमा के 1 एड गरिदिन्छु दुवै साइडमा, ठिक छ। त tan A plus tan B plus tan A into tan B plus 1 is equal टुमा 1 plus 1 मैले गरिदिएँ, ठिक छ। अब यसलाई राम्रोसित म लेख्छु, त tan A plus tan A into tan B हैन, फेरि प्लस 1, यहाँ लेखिलिनु 1 plus tan B is equal टुमा यो दुवैलाई एड गर्दाखेरि 2 भयो, ठिक छ। अब यसमा र यसमा के कमन छुट्याउने, त्यसमा के कमन आउँछ कि टाइन ए कमन आयो, बाँच्यो के 1 प्लस टाइन बी बाँच्यो, अनि प्लस यसमा के कमन आउँछ 1, 1 प्लस टाइन बी छ, ठिक छ। अनि is equal टुमा 2 त छँदैछ, 1 plus tan B 1 plus tan B, त 1 प्लस टाइन बी एउटा लिने, बाँकी के छ कि यो र यो, त टाइन ए प्लस 1 भयो। अब यसलाई सच्याएर लेखिदिनु, त के हुन्छ कि 1 प्लस टाइन ए हैन, अनि 1 plus tan B is equal टुमा 2 भयो। यति नै प्रुफ गर्नु छ हामीहरूलाई, यति प्रुफ भयो। यो लेखिसकेपछि तबै त्यहाँबाट तपाईँहरू यो लेख्ने यसमा, ठिक छ नि, यसमा, ठिक छ। त्यो सबै तपाईँहरू नोट गरिलिनु। त्यस्तै अब हामी क्वेसन नम्बर 8 को कमा आयो। यसमा के भनेको छ कि यदि tan x is equal to 2/3 र tan y is equal to 1/5 भए के x plus y is equal to 90 degree हुन्छ भनी प्रमाणित गर्नुपर्छ हामीहरूलाई, ठिक छ। त्यसको लागि हामी के यो युज गर्छौँ। त के दिएको छ X plus y is equal टुमा 90 degree दिएको छ, ठिक छ। त यो क्वेसन मलाई अलिअलि के मिस्टेक लाग्छ, ठिक छ। त मिस्टेक छ कि छैन त्यो हामी यसलाई सल्भ गरेर नै थाहा गरिलिन्छौँ, ठिक छ। त्यसलाई अब सल्भ गर्ने त दुवैतर्फ के गर्ने कि टाइन युज गर्ने। त tan x plus y is equal टुमा tan 90 degree र टाइन 90 डिग्रीको मान के हुन्छ सबैलाई थाहा छ। टाइन 90 डिग्रीको मान हुन्छ के इन्फानाइट, भन्नुको अर्थ अनडिफाइन हुन्छ, ठिक छ। टाइन 90 डिग्रीको मान। अब यसमा टाइन ए प्लस बी को फर्मुला युज गर्ने त टाइन ए को साटामा काम गर्यो एक्स ले अनि प्लस टाइन बी को साटामा काम गर्यो वाई ले, divide by 1 minus tan A x into tan B y भयो। मान पुट गर्ने, अब यहाँबाट यसमा मान पुट गर्ने, ठिक छ। यो जस्ताको त्यस्तै रहन दिनु, ठिक छ। यो जस्ताको त्यस्तै यहाँ रहन दिनु। त टाइन एक्सको मान के छ 2/3 प्लस यसमा 1/5 डिभाइड बाई यसमा 1 माइनस 2/3 इन्टु 1/5। अब सल्भ गर्ने, फेरि यसले यसमा मल्टिप्लाई गर्ने, यसले यसमा, त 5 2 जा 10 plus 3 divide by 15 divide by फेरि 5 3 जा 15 माइनस 2 डिभाइड बाई 15, यो र यो क्यान्सल is equal टुमा 13 divide by 13 cancel हुँदाखेरि 1 आयो। त यहाँ कति आयो सल्भ गर्दाखेरि 1। त टाइन कति डिग्रीको मान 1 हुन्छ त्यो सबैलाई थाहा छ कि टाइन 45 डिग्रीको मान के हुन्छ कि 1 हुन्छ। टाइन 45 डिग्रीको मान 1 हुन्छ। तर यहाँ 90 डिग्री दिएको छ, यहाँ पाई सी बाई 4 को सट्टामा हामी टाइन 45 डिग्री पनि लेख्न सक्छौँ। तर यहाँ 90 डिग्री दिएको छ, त्यहाँ 90 डिग्री हुँदैन, त्यहाँ हुनु पर्यो के कि 45 डिग्री, के 45 डिग्री अथवा पाई सी बाई 4, यो दुवै मध्ये कुनै हुनु पर्यो। यहाँ पाई सी बाई 4 अथवा 45 डिग्री हुनु पर्यो, यहाँ 90 डिग्री हुँदैन, किनभने 90 डिग्रीको मान के इन्फानाइट अनडिफाइन आउँछ, तर यहाँ त्यसको मान एउटा फिक्स आयो 1 आएको छ, यो अनडिफाइन्ड आएको छैन। त त्यहाँ 90 डिग्री हुँदैन, अथवा पाई सी बाई 4 हुन्छ अथवा 45 डिग्रीमा हुन्छ, ठिक छ। त्यस्तै भए हामी क्वेसन नम्बर खलाई सल्भ गर्छौँ। यसमा के भनेको छ कि यदि tan A equal to M र tan B equal to 1 by M भए A plus B equal to pi C by 2 हुन्छ भनी प्रमाणित गर्नुहोस्, ठिक छ। अब यसलाई पनि हामी सल्भ गर्छौँ। यो लिने सल्भ गर्नको लागि के यो लिने, त्यसमा के गर्ने दुवैतर्फ टाइन युज गर्ने, ठिक छ। त के भइहाल्छ कि tan A plus B is equal टुमा tan pi C by 4, ठिक छ। सल्भ गर्ने त tan A plus tan B divide by 1 minus tan A into tan B, ठिक छ। त एउटा कुरा थाहा राख्ने कि टाइन पाई सी बाई 4 को मान के हुन्छ कि 1 हुन्छ, टाइन पाई सी बाई 4 को मान के हुन्छ कि 1 हुन्छ। अनि यसलाई सल्भ गरेर तपाईहरुलाई के 1 ल्याउनु छ, के 1 ल्याउनु छ, ठिक छ। अब यसमा यो सबैको मान पुट गर्ने त टाइन ए को मान कति छ एम, टाइन बी को मान 1 बाई एम। अब यहाँ मान पुट गर्ने सबैमा, ठिक छ। त टाइन ए को मान के छ एम, त यहाँ एम पुट गर्ने, m plus 1 by m भयो divide by 1 minus m into 1 by m भयो। यो एम ले एम क्यान्सल हुन्छ त बाँच्छ के m plus 1 by m माथि अनि divide by 1 minus 1 is equal to m plus 1 by m as it is, तलमा 0 भयो, के आयो any number divide by 0 आयो। त यो के हुन्छ कि इन्फानाइटको अप्रोच गर्छ, जसलाई हामी के अनडिफाइन भन्छौँ, के अनडिफाइन भन्छौँ, ठिक छ नि, के अनडिफाइन भन्छौँ, ठिक छ। त यो के आयो यसमा अनडिफाइन। त अनडिफाइन हुनको लागि टाइन 90 डिग्री हुनुपर्छ, ठिक छ नि। टाइन के 90 डिग्री हुनुपर्छ भन्नुको अर्थ यहाँ के हुनु पर्यो 2 हुनु पर्यो, यहाँ के 2 हुनु पर्यो, तब पाई सी बाई 2 के 90 डिग्री हुन्छ, ठिक छ नि। के हुन्छ कि पाई सी बाई 2 90 डिग्री हुन्छ। त अनडिफाइन हुनको लागि यहाँ पाई सी बाई 2 हुनु पर्यो, तब मात्र त्यो अनडिफाइन हुन्छ, ठिक छ। यो दुवै क्वेसन अलि मिस्टेक थियो यहाँ र यहाँ, मैले सच्याइदिएँ, तपाईहरू पनि यसलाई राम्रोसित नोट गरिलिनु। त्यस्तै अब हामी क्वेसन नम्बर 9 मा आयो। यसमा के भनेको छ कि प्रमाणित गर्नुहोस् यति इक्वल टु यति, यति इक्वल टु यति, ठिक छ। यो सबैमा प्रमाणित गर्नुपर्छ हामीलाई, ठिक छ। त कमा के भनेको छ कि cos 35 minus sin 35 degree by cos 35 plus sin 35 is equal to tan 10 degree छ, ठिक छ। त यतिलाई सल्भ गरेर यति ल्याउनु छ अथवा यसलाई सल्भ गरेर यति ल्याउनु छ, ठिक छ। त यो क्वेसनमा सबै विद्यार्थीहरूले यो प्रब्लमहरूलाई आरएचएसबाट सल्भ गरेको होला मलाई लाग्छ, ठिक छ। के आरएचएसबाट यो सबैलाई, ठिक छ।
त म यसमा के एलएचएसबाट यो सबैलाई सल्भ गर्छु, के एलएचएसबाट, आरएचएसबाट होइन, एलएचएसबाट म यो सबैलाई सल्भ गर्छु। त मलाई लाग्छ कि तपाईहरू यो क्वेसनहरूलाई आरएचएसबाट सल्भ गरेको होला, ठिक छ। तर म यसलाई के एलएचएसबाट सल्भ गर्छु। त कसरी गर्ने, तपाईलाई लिने के दिएको छ एलएचएसमा, त्यसपछि म भन्छु के गर्नु छ यसमा कि कोस 35 डिग्री अनि माइनस साइन 35 डिग्री छ, ठिक छ। डिभाइड बाई के छ कि कोस 35 डिग्री अनि प्लस साइन 35 डिग्री छ। अब यसको तल माथि के गरिदिनु तपाईहरू कि कोस 35 डिग्रीले डिभाइड गरिदिनु, किनभने यहाँ टाइन ल्याउनु छ त्यसैले, ठिक छ। त भन्नुको अर्थ माथि के हुनु पर्यो, साइन हुनु पर्यो अनि तलमा कोस हुनु पर्यो, तब के टाइन आउँछ। त टाइन ल्याउनको लागि तल माथि के गर्नुपर्छ यसको कि कोस 35 डिग्रीले डिभाइड गरिदिनु, ठिक छ। त cos 35 degree minus sine 35 degree भयो, डिभाइड बाई फेरि कोस 35 डिग्री बाईमा कोस 35 डिग्री अनि plus sine 35 degree divide by फेरि कोस 35 डिग्री छ, ठिक छ। अब यसलाई के गर्ने, यो कोस 35 डिग्रीलाई माथिमा सेपरेट अनि यो कोस 35 डिग्रीलाई यो तलमा सेपरेट गर्ने, ठिक छ। त कोस 35 डिग्री अनि minus sine 35 degree divide by, sorry separate गर्ने, सेपरेट कोस 35 डिग्री अनि by cos 35 degree separate गरिदिए। त्यसपछि यसमा पनि कोस 35 डिग्री बाईमा cos 35 degree plus sine 35 degree बाईमा कोस 35 डिग्री, ठिक छ। यो र यो के क्यान्सल भयो, यहाँबाट आउँछ के कि 1 माइनस यति इक्वल टु के हुन्छ कि टाइन 35 डिग्री, के टाइन 35 डिग्री, त टाइन 35 डिग्री भयो डिभाइड बाई यति 1 प्लस यति इक्वल टु टाइन 35 डिग्री आयो, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ हामीहरूलाई कि यो 1 को मान पुट गर्ने, यो 1 को मान पुट गर्ने, त टाइन कति डिग्रीको मान 1 हुन्छ, 45 डिग्रीको मान। यहाँ के लेख्ने कि टाइन 45 डिग्री अनि माइनस टाइन 35 डिग्री भयो डिभाइड बाई यो 1 को मान नपुट गर्ने, यहाँ टाइन 45 डिग्री नलेख्नु, ठिक छ। यहाँ टाइन 45 डिग्री नलेख्नु, ठिक छ। यो जस्ताको त्यस्तो रहन दिनु, 1 प्लस बरु यहाँ लेखिलिनु tan 45 degree into tan 35 degree, ठिक छ। अब यो आउँछ के टाइन ए माइनस बी को फर्मुलामा, त यो भयो ए अनि यो भयो बी, ठिक छ। त्यहाँबाट के लेखिदिनु टाइन ए 45 डिग्री अनि माइनस टाइन बी, सरी बीमा के छ 35 डिग्री छ, त इक्वल टुमा के हुन्छ कि टाइन योबाट यो घट्दाखेरि 10 डिग्री आयो। यति नै ल्याउनु छ हामीहरूलाई आयो, ठिक छ। यो तरिकाबाट तपाईहरू यसलाई प्रुफ गर्न सक्छौ एलएचएसबाट, ठिक छ। तर धेरै विद्यार्थीहरूले यो प्रब्लमलाई आरएचएसबाट सल्भ गरेको होला। त कसरी लेखेको होला यहाँ कि यो टाइन छ नि 10 डिग्रीको साटामा के लेखेको होला कि टाइन 45 डिग्री अनि माइनस 35 डिग्री, अनि यसलाई टाइन ए माइनस बीको फर्मुलामा लेख्छौ नि त यति आउँछ। फेरि त्यो टाइन 45 डिग्रीको मान पुट गर्छु त यति आउँछ। अब त्यसलाई साइन कोसमा कन्भर्ट गर्छु त यति आउँछ, त्यसपछि फेरि सेपरेट गर्नुपर्छ, फेरि गर्छ, तब गएर फेरि यति नै आउँछ, ठिक छ। भन्नुको अर्थ रिभर्स प्रोसेस भइहाल्छ, ठिक छ नि, के रिभर्स प्रोसेस भइहाल्छ। अनि यसलाई सल्भ गर्दाखेरि फेरि यति नै आउँछ, ठिक छ। त जुन इजी लाग्छ तपाईहरूलाई त्यो सल्भ गर्नु, ठिक छ नि, म त्यही भन्छु, जुन इजी लाग्छ त्यो सल्भ गर्नु। त्यस्तै क्वेसन नम्बर यो खमा दिएको क्वेसन छ नि, त्यसलाई हामी सेम प्रोसेसले सल्भ गर्न सक्छौँ। यसको तलमाथि के गरिदिनु तपाईहरू कि कोस 17 डिग्रीले डिभाइड गरिदिनु, ठिक छ। जे आउँछ त्यसलाई काटछाँट गर्ने, टाइन ए प्लस बीको फर्मुला युज गर्ने, यति नै एन्सर आउँछ, ठिक छ। त यसलाई म यहाँ सल्भ गरिदिन्छु। त्यस्तै क्वेसन नम्बर घमा के छ कि यसमा पनि तपाईहरूलाई के गर्नुपर्छ कि कोस 8 डिग्रीले तलमाथि डिभाइड गरिदिनु, ठिक छ। कोस 8 डिग्रीले तलमाथि डिभाइड गरिदिनु, सल्भ गर्ने, फेरि यति नै एन्सर आउँछ, ठिक छ। यो दुवैलाई म यहाँ सल्भ गरिदिन्छु, तपाईहरू नोट गरिलिनु। त्यस्तै म क्वेसन नम्बर ख र ग लाई यहाँ सल्भ गरिदिएको छु, ठिक छ। सेम अगाडिको प्रोसेसबाट नै, ठिक छ, तपाईहरू नोट गरिलिनु। के छ कि cos 17 degree plus sine 17 degree divide by cos 17 degree अनि minus sine 17 degree is equal to tan 62 degree ल्याउनु छ, ठिक छ। जुन तरिकाबाट हामी कसलाई सल्भ गर्यौँ सेम त्यही तरिका छ, यसमा केही फरक मैले गरिनँ, ठिक छ नि। सेम तरिकाबाट यसलाई मैले सल्भ गरेर tan 62 डिग्री यहाँ मैले ल्याएको छु, ठिक छ।
त्यस्तै क्वेसन नम्बर ग को म यहाँ सल्भ गरेको छु यो साइडमा, ठिक छ। त्यसमा पनि के गरेँ मैले सेम तरिका अप्लाई गरेँ, ठिक छ नि, केही फरक छैन कि कोस 8ले तलमाथि सबैमा डिभाइड गरेँ, फेरि सेपरेट गरेँ, त्यहाँबाट काटेँ, टाइन 80 डिग्री आयो। त्यसपछि यो 1को साटामा टाइन 45 डिग्रीको मान राखेँ अनि यो 1को साटामा जति छ नि त्यसलाई केही नगर्ने, जस्ताको त्यस्तै रहन दिने, ठिक छ। यसमा पनि र यसमा पनि, ठिक छ। सल्भ गर्ने त्यहाँबाट तब 45 डिग्री अनि माइनस 80 डिग्री त्यो दुईबाट के सब्ट्र्याक्ट हुन्छ, ठिक छ। त टाइन 45 डिग्री अनि माइनस 80 डिग्री गर्ने, सब्ट्र्याक्ट हुँदाखेरि कति आयो 37 डिग्री। त टाइन 37 डिग्री, त यो 37 डिग्रीको सट्टामा हामी के लेख्न सक्छौँ कि टाइन 90 डिग्री अनि माइनस 53 डिग्री लेख्न सक्छौँ 37 डिग्रीको सट्टामा। यो कुरा याद राख्ने, टाइन 37 डिग्रीको सट्टामा हामी यो लेख्न सक्छौँ, ठिक छ। त्यसपछि यसमा के कास्ट रुल अप्लाई गर्ने, त कास्ट रुलमा के हुन्छ कि टाइन 90 डिग्री माइनस यसलाई के थिटा बुझ्नु, त टाइन 90 डिग्री माइनस थिटा के हुन्छ कि कोट थिटा, त यति त्यसको एन्सर भयो, ठिक छ। यो थिटाको सट्टामा के छ कि 53, त्यहाँ मैले 53 लेखिदिएँ, ठिक छ। त्यति नै प्रुफ गर्नु छ, ठिक छ। अनि यो क्वेसनलाई, क्वेसन नम्बर घलाई तपाईहरू आफै सल्भ गर्नु, ठिक छ नि। तपाईहरू के आफै सल्भ गर्नु, यसलाई कि के कसो यसमा हुन्छ, जुन तरिकाबाट यसलाई सल्भ गर्ने सेम त्यही तरिकाबाट तपाईहरू यसलाई पनि सल्भ गर्न सक्छ, सेम तरिका छ, केही फरक छैन, ठिक छ नि। यो क्वेसनलाई तपाईहरू आफै सल्भ गर्नु। त्यस्तै अब हामी क्वेसन नम्बर 10 मा आयो। यसमा के भनेको छ कि प्रमाणित गर्नुहोस्, ठिक छ। समयमा भनेको छ प्रमाणित गर्नुहोस्। कमा के छ कि tan 5a minus tan 4a divide by 1 plus tan 5a into tan 4a is equal to tan a हामीहरूलाई प्रुफ गर्नु छ, ठिक छ। यो साइडलाई के भन्छ अनि त्यो साइडलाई के भन्छ त्यो तपाईहरूलाई थाहा होला, ठिक छ। यसमा हामी के गर्छौँ कि एलएचएस लाई युज गरेर आरएचएस जति ल्याउँछौँ, ठिक छ। त एलएचएस मा के छ कि tan 5a minus tan 4a, त यसलाई तपाईहरू के बुझ्नु ए अनि यसलाई बी अनि यसलाई ए अनि यसलाई बी। त tan a plus b र tan a minus b को फर्मुला के हुन्छ, त्यो फर्मुलामा यसलाई हेर्नु कि कुन फर्मुलामा यो सबै पर्छ, ठिक छ। त tan a plus b को फर्मुला हुन्छ a plus b को कि tan a plus tan b के छ कि tan a plus, यहाँ प्लस छ अनि divide by 1 minus tan a into tan b छ, ठिक छ। त यहाँ के छ कि माइनस लागेको छ, यहाँ माइनस छ अनि यहाँ प्लस छ। त यहाँ के छ कि प्लस छ अनि यहाँ माइनस छ, भन्नुको अर्थ यो फर्मुला केमा जान्छ कि tan a minus b मा जान्छ, ठिक छ। केमा जान्छ कि tan a minus b मा। त यसमा हामी के लेख्न सक्छौँ कि tan a के छ कि 5a अनि माइनस b के छ कि 4a। अब यसलाई सबट्र्याक्ट गर्दाखेरि के हुन्छ कि tan a यसले दुई स्टेपमा नै एन्सर आयो, के दुई स्टेपमा नै त्यसको एन्सर आरएचएस प्रुफ भयो, ठिक छ। के भयो कि आरएचएस प्रुभड भयो दुई स्टेपमा, ठिक छ। धेरै विद्यार्थीहरूले यो प्रब्लमलाई के गर्छ कि आरएचएस बाट सल्भ गर्छ। आरएचएस मा के दिएको छ कि tan a, यो tan a लाई tan 5a अनि minus tan 4, sorry tan 5a अनि माइनस 4a लेख्छ, ठिक छ। tan a लाई योबाट यो सबट्र्याक्ट गर्दाखेरि यति नै आउँछ। अब यसलाई फेरि के tan a minus b को फर्मुलामा लेख्छ त यति नै आउँछ फेरि, ठिक छ, के यति नै आउँछ। त यो तरिकाबाट सल्भ गरेर यो ल्याउने अथवा योलाई सल्भ गरेर यो ल्याउनु छ। मैले इजी गरिदिएँ तपाईहरूको लागि कि यसलाई सल्भ गरेर यति ल्याइदिएँ, ठिक छ नि। के यसलाई सल्भ गरेर यति ल्याइदिएँ, ठिक छ, राम्रो छ। त्यस्तै क्वेसन नम्बर खमा के छ कि tan 7a minus tan 4a divide by 1 plus tan 7a into tan 4a is equal टुमा tan 3a ल्याउनु छ। यो भयो a अनि यो भयो b, यो भयो a अनि यो भयो b। त यो केमा जान्छ कि tan a minus b को फर्ममा जान्छ। त लेखिदिनु यहाँ, त tan a कति छ 7a minus 4a, subtract हुँदाखेरि tan 3a, RHS मा त्यति नै छ हामीहरूले ल्याउनको लागि, ठिक छ। त यो प्रुफ भयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर गमा के छ कि tan a plus b minus tan b divide by 1 plus tan a plus b into tan b दिएको छ। त्यसलाई पनि के तपाईहरू tan a minus b को फर्ममा लेख्ने अनि यसलाई के बुझ्ने a छ सबै अनि यो b छ, ठिक छ। यो a छ अनि यो b छ। त tan a minus b को फर्ममा त tan a को सट्टामा के छ कि a plus b अनि b को सट्टामा के छ यहाँ के हुन्छ कि माइनस हुन्छ, ठिक छ नि। यहाँ के माइनस हुन्छ अनि त्यहाँ b माइनसमा दिएको छ, ठिक छ। डिभाइड यो र यो क्यान्सल भइहाल्छ, के आउँछ tan a, ठिक छ। मैले यहाँ डिभाइड भने त्यो नबुझ्नु, ठिक छ, ब्राकेट छ, ठिक छ। त्यस्तै घमा के छ कि tan a plus b into tan a minus b छ।
अब यसमा के गर्नुपर्छ हामीलाई कि टाइन ए प्लस बी र टाइन ए माइनस बी को फर्मुला युज गर्नुपर्छ, ठिक छ। अब यसलाई म सल्भ गर्छु यहाँ, ठिक छ। यो तीनवटा छ नि जुन धेरै इजी छ, यसमा कन्फ्युज नहुनु, ठिक छ नि, धेरै इजी छ, ठिक छ। अब यो घमा के दिएको छ कि टाइन ए प्लस बी को फर्मुला युज गर्ने अनि त्यसपछि टाइन ए माइनस बी को फर्मुला युज गर्ने, ठिक छ। त युज गर्ने त्यो फर्मुला त के भइहाल्छ टाइन ए प्लस बी को फर्मुला कि tan A plus tan B divide by 1 minus tan A into tan B भयो। यो के भयो टाइन ए प्लस बी को formula into tan A minus B को फर्मुला के छ कि tan A minus tan B divide by 1 plus tan A into tan B भयो, ठिक छ। अब माथिको माथि मल्टिप्लाई गर्नु अनि तलको तल मल्टिप्लाई गर्ने, ठिक छ। त के आउँछ माथिको माथि र तलको तल मल्टिप्लाई गर्दाखेरि tan A plus tan B into tan A minus tan B दिएको छ। भन्नुको अर्थ ए माइनस बी र ए प्लस बी को फर्ममा दिएको छ। त यसको फर्मुला के भइहाल्छ कि tan square A minus tan square B हुन्छ डिभाइड बाई तलमा पनि सेम हुन्छ, त 1 minus tan square A into tan square B भयो। यो कसरी भयो, ठिक छ। यसलाई ए बुझ्ने अनि यसलाई बी, यसलाई ए, यसलाई बी, त ए प्लस बी र ए माइनस बी, त ए प्लस बी र ए माइनस बी कसको फर्मुला हो ए स्क्वायर माइनस बी स्क्वायरको, ठिक छ। यसलाई ए बुझ्ने अनि यो सबैलाई बी, यसलाई ए अनि यो सबैलाई बी, त ए माइनस बी र A plus B, A minus B र ए प्लस बी कसको फर्मुला हो ए स्क्वायर माइनस बी स्क्वायरको, ठिक छ। त माथिलाई तपाईहरु के ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लेखिदिनु अनि तललाई पनि सेम त्यहीमा लेख्नु छ ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा। त यति नै प्रुफ गर्नु छ हामीहरूलाई, यति आयो, ठिक छ। त्यहाँ के लेखिदिनु आरएचएस प्रुभड भयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर अङ्गमा के छ कि sine A plus B divide by sine A into sine B is equal टुमा cot B plus cot A ल्याउनु छ, ठिक छ। त माथिमा के गर्नु तपाईहरु कि साइन ए प्लस बी को फर्मुला युज गर्ने अनि त्यसपछि फर्मुला युज गरिसकेपछि साइन ए इन्टु साइन बी ले के गर्ने कि सेपरेट गरिदिने अनि जुन कट्नुवाला छ त्यसलाई काट्ने, यति आइहाल्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर चमा कोस ए प्लस बी को फर्मुला युज गर्ने अनि साइन ए इन्टु साइन बी ले के सेपरेट गर्ने, यति आइहाल्छ, ठिक छ। यो क्वेसनलाई म यहाँ सल्भ गरिदिन्छु, तपाईहरु नोट गरिलिनु। त्यस्तै क्वेसन नम्बर अङ्गमा यति दिएको छ, मैले साइन ए प्लस बी को फर्मुला लेखेँ अनि त्यसलाई यो जस्ताको त्यस्तै छ, त्यसपछि सेपरेट गरेँ, जुन कट्नुवाला छ त्यसलाई काटिदिएँ, ठिक छ। जति बच्यो त्यति इक्वल टु के भयो cot B plus cot A, ठिक छ। त्यस्तै सेम गर्ने यसमा कोस ए प्लस बी को फर्मुला लेख्ने, sine A into sine B दिएको छ त्यसले सेपरेट गर्ने, जुन कट्नुवाला छ त्यसलाई काट्ने, यो कट्यो, यो काट्दाखेरि कति बाँकी रहन्छ यहाँ 1 बाँकी रहन्छ, ठिक छ। अनि यति इक्वल टु के भयो कि cot A into cot B minus 1 भयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 11 मा आयो। 11 को कमा के सोधेको छ कि tan 25 degree plus tan 20 degree plus tan 25 into tan 20 is equal टुमा 1 proof गर्नु छ, ठिक छ। यसको लागि हामी के गर्छौँ कि यो tan 25 डिग्रीमा यो 25 लेखेको छ नि त्यो अनि यो tan 20 degree छ नि त्यो हामी युज गर्छौँ यसमा, ठिक छ। त के गर्ने कि 25 डिग्री अनि प्लस 20 डिग्री दुवैलाई एड गर्ने, त कति भइहाल्छ एड गर्दाखेरि कि 45 डिग्री भयो, ठिक छ। अब दुवैतर्फ के टाइन युज गरिदिने, त टाइन 25 प्लस 20 is equal टुमा टाइन 45, टाइन ए प्लस बी को फर्मुला युज गर्ने, त tan A plus tan B divide by 1 minus tan A tan B is equal टुमा 1, यो सबैले 1 मा मल्टिप्लाई गर्ने, tan 25 plus tan 20 is equal टुमा 1 minus tan 25 into tan 20, यो सबै इक्वल टु भन्दा यो side tan 25 degree plus tan 20 plus tan 25 into tan 20 is equal टुमा 1, यति नै ल्याउनु छ, यति आयो। त्यहाँ के लेखिदिनु प्रुभड, यति मात्र लेख्नु छ, प्रुभड अथवा प्रमाणित भयो, ठिक छ नि। त यो नलेख्नु यसमा LHS is equal to RHS त्यो लेख्नु छैन, मात्र यसमा लेख्नु छ के प्रुभड अथवा प्रमाणित भयो। त्यस्तै क्वेसन नम्बर खमा के छ कि 1 minus tan 27 minus tan 18 minus tan 27 into tan 18 degree Is equal टुमा के 0 ल्याउनु छ हामीहरूलाई, ठिक छ। बुकमा त्यहाँ 0 दिएको छैन, तर यहाँ के 0 आउँछ, यसलाई सल्भ गर्छु त, ठिक छ। त्यसको लागि के गर्छौँ हामी, यो दुवैलाई के गर्ने कि जोड्ने, यसमा यो दुवैलाई के जोड्ने हैन, 27 डिग्री अनि प्लस 18 डिग्रीलाई एड गर्दाखेरि के हुन्छ कि 45 डिग्री भइहाल्छ। दुवैतर्फ टाइन युज गर्ने, त टाइन युज गर्दाखेरि के हुन्छ कि टाइन 27 डिग्री अनि plus tan 18 degree is equal टुमा 1 आउँछ, अनि तलमा के हुन्छ कि 1 minus tan 27 into tan 18, यो वानले यो वानमा यो सबैले मल्टिप्लाई गर्ने, त tan 27 degree plus tan 18 degree भयो हैन, is equal to 1 minus tan 27 degree into tan 18 degree छ, ठिक छ। यो सबैलाई इक्वल टु भन्दा यो साइड गरिलिनु, ठिक छ। त टाइन 27 डिग्री अनि प्लस टाइन 18 डिग्री माइनस छ भने यो साइड आउँदाखेरि के हुन्छ प्लस भइहाल्छ, plus tan 27 degree into tan 18 degree, अनि यो छ के प्लसमा, यो साइड आउँदाखेरि माइनस 1 is equal टुमा 0 भयो, ठिक छ। यो माइनस वानलाई अगाडि लेखिदिनु, माइनस वान, अनि यो सबै जस्ताको त्यस्तै, ठिक छ। त plus tan 27 plus tan 18 अनि plus tan 27 into tan 18 is equal टुमा 0 छँदैछ। माइनस कमन लिँदाखेरि के हुन्छ यो सबै माइनसमा गइहाल्छ, त माइनस कमन लिँदाखेरि 1 minus tan 27 degree minus tan 18 degree minus tan 27 degree into tan 18 degree is equal टुमा 0 छ। माइनस हट्यो, यो सबै बाँच्छ, ठिक छ। त यति नै हामीहरूलाई प्रुफ गर्नु छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर गमा र क्वेसन नम्बर घ यो दुवैलाई म यहाँ सल्भ गरिदिन्छु, तपाईँहरू नोट गरिलिनु, ठिक छ। त क्वेसन नम्बर गमा के छ कि टाइन 65 अनि माइनस टाइन 20 छ। त्यसमा पनि के तपाईँहरू 65 डिग्री अनि माइनस 20 डिग्री गर्दाखेरि के हुन्छ कि 45 डिग्री हुन्छ, ठिक छ। त्यसको दुवैतर्फ के तपाईँहरू टाइन युज गरिलिनु, टाइन युज गर्दाखेरि यति नै आउँछ, ठिक छ। दुवैतर्फ टाइन युज गर्छु त यसमा के हुन्छ कि टाइन ए माइनस बीको फर्मुला युज हुन्छ अनि यसमा टाइन 45 डिग्रीको मान युज गर्ने 1 हुन्छ। त यसमा टाइन ए माइनस बीको फर्मुला युज गर्दाखेरि के हुन्छ tan 65 minus tan 20 divide by 1 plus tan 65 into tan 20, 1 plus tan 65 into tan 20 छ नि, त्यो लिएर यो 1 आउँछ नि यहाँ, त्यसमा मल्टिप्लाई गर्छु नि त यति नै आइहाल्छ, ठिक छ। तर म यहाँबाट के गर्छु कि क्वेसन नम्बर घ लाई मात्र सल्भ गरिदिन्छु अनि क्वेसन नम्बर ग छ नि त्यो तपाईँहरू आफै सल्भ गर्नु, ठिक छ। त्यस्तैमा क्वेसन नम्बर घ लाई यहाँ सल्भ गरिदिएको छु। यसमा पनि हामी के युज गर्यौँ कि 18 डिग्री अनि प्लस 27 डिग्री दुवैलाई एड गर्दाखेरि 45 भयो। दुवैतर्फ के कोट युज गरिदिनु, त कोट युज गर्दाखेरि के हुन्छ कि कोट ए प्लस बीको फर्मुला यसमा अप्लाई गर्ने अनि कोट 45 डिग्रीको मान के हुन्छ कि 1 हुन्छ, ठिक छ। 1 मैले यहाँ लेखिदिएँ, त्यसपछि यसले यसमा मल्टिप्लाई गर्ने अनि सल्भ गर्दाखेरि यति यति आइहाल्यो, ठिक छ। यहाँ यति आयो, त्यसपछि के लेखिदिनु प्रुभड अथवा प्रमाणित भयो, ठिक छ। त आजको लागि यति नै रहन देऊ। फेरि हामीहरू क्वेसन नम्बर 12 देखि क्वेसन नम्बर जति छ त्यो सबै हामी अर्को भिडियोमा सल्भ गर्नेछौँ। र यो भिडियो हामीहरूको पार्ट 3 भयो अनि अगाडिको भिडियो हामीहरूको के पार्ट 4 भइहाल्छ, ठिक छ। तपाईहरू मेरो च्यानललाई सब्सक्राइब गरिलिनु अनि भिडियोलाई लाइक पनि गरिदिनु होला। म यति मेहनत गरिरहेको छु, कुनै विद्यार्थीहरूले मलाई लाइक, सेयर र सब्सक्राइब पनि गर्दैन, त्यति मात्र गरिदिनु यति मेहनतको लागि। अनि तपाईहरूसित म यति मात्र आशा गर्दैछु कि मेरो भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनु होला अनि च्यानललाई पनि सब्सक्राइब गरिलिनु होला।